हेलो गाइस, नमस्ते, it's me Pratiksha Gautam अनि welcome to my YouTube channel. आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले कर्पोरेट ट्याक्स भन्ने सब्जेक्टको जुन बिबिए फिफ्थ सेमिस्टरको छ नि, कर्पोरेट ट्याक्स भन्ने सब्जेक्टको चाहिँ भ्यालु एडेड भन्ने च्याप्टर छ। हो, त्यो भ्यालु एडेड भन्ने च्याप्टरको चाहिँ क्वेसन चाहिँ एउटा चाहिँ सल्भ गरेको छु मैले यो भिडियोमा चाहिँ। अनि त्यो भिडियो देखाउनुभन्दा अगाडि चाहिँ मलाई केही कुराहरू चाहिँ भन्न मन लागेर, मतलब केही इन्स्ट्रक्सनहरू हुन्छन् जुन चाहिँ हेल्पफुल हुनसक्छ नि त, अनि हो त्यसको लागि चाहिँ मैले म नै देखेर चाहिँ भिडियो बनाएकी छु। अनि फर्स्टमा चाहिँ अब त्यस्तो धेरै ब्याकग्राउन्ड जान्नै पर्छ भन्ने त हुँदैन हिसाब गर्नको लागि, तर पनि पढिसके पछाडि त जानेकै राम्रो नि त। अनि द्याट्स चाहिँ। अनि फर्स्टमा अब भ्याटको इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ भ्याट भनेको चाहिँ जेनरल कन्जम्सन ट्याक्स हो होइन, जुन चाहिँ which is assessed on the value of the goods and सर्भिसेसमा चाहिँ लगाइएको हुन्छ। अनि यसलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स पनि भनिन्छ, के अरे भ्याटलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स भनिन्छ। अनि के अरे पहिला सुरुमा के जुन यस्तो स्टेज हुन्छ नि ट्याक्सहरूको, हो त्यो अर्ली स्टेजमा चाहिँ चारवटा टाइप्सको चाहिँ उस थियो के, भनेको चारवटा टाइप्सको चाहिँ ट्याक्स थियो होइन। जस्तै सेल्स ट्याक्स, अनि होटेल ट्याक्स, इन्टरटेनमेन्ट ट्याक्स अनि कन्ट्र्याक्ट ट्याक्स भनेर चाहिँ चारवटा थियो। अनि हो यो सेल्स ट्याक्सहरूको इम्प्रुभ फर्म भनेको चाहिँ भ्यालु एडेड ट्याक्स होइन। अनि नेपालमा चाहिँ 2062 साल माघ 1 गतेदेखि चाहिँ नेपालमा 13% भ्याटको त्यो नियम के लागू भएको हो। त्यहाँभन्दा अगाडि चाहिँ 10% भ्याट लगाइन्थ्यो। अनि अहिले चाहिँ त्यही 2062 सालदेखि चाहिँ उस 13% भ्याट लगाइएको छ होइन। अनि अब चाहिँ अब हिसाबको कुरा गर्दाखेरि चाहिँ हामीले यो भ्याटको च्याप्टरमा चाहिँ जम्मा चारवटा टाइपको हिसाब के त्यति जाने हुन्छ चारवटा चाहिँ होइन। चारवटा चाहिँ कस्तो हुन्छ भने मैले आज एउटा गरेको चाहिँ वान टाइप अफ त्यो न्युमेरिकल हो होइन। कस्तो हुन्छ भन्दाखेरि सिपीबाट हुन्छ एउटा, अनि जस्तै अब सिपीबाट गरिन्छ होइन, माथि कस्ट प्राइस दिएको छ अनि त्योबाट गरिन्छ, अनि अर्को चाहिँ तल एसपीबाट दिएको हुन्छ। अनि अर्को कस्तो हुन्छ भन्दाखेरि सिपी अनि प्रोफिट जुन अब च्यानल अफ डिस्ट्रिब्युसनहरू टन्नै हुन्छन् होइन, जस्तै अब इम्पोर्टर हुन्छ, इम्पोर्टरदेखि प्रोड्युसर के अरे होलसेलरमा जान्छ, होलसेलरदेखि रिटेलरमा जान्छ, अनि रिटेलरदेखि बल्ल त्यो फाइनल कन्ज्युमरमा आउने हो नि त। डिफ्रेन्ट च्यानलबाट पास भएर हामीले के अरे युज गर्ने गुड्स एन्ड सर्भिसेस पनि त डाइरेक्ट म्यानुफ्याक्चरदेखि हामी कन्ज्युमरसम्म आउँदैन नि त, होलसेलरकोमा आउँछ अनि रिटेलरकोमा आउँछ, अनि त्यहाँ पछाडि बल्ल बल्ल हाम्रोमा आउँछ नि त। अनि हो त्यही चाहिँ निकाल्न पर्छ हामीले। अनि त्यसमा चाहिँ अब सिपी हुन्छ होइन, अनि सिपीबाट चाहिँ के अरे सिपी अब प्रोफिट अन सिपी लगाएको हुन्छ, होलसेलरले चाहिँ प्रोफिट अन सिपी लगाएको हुन्छ कि प्रोफिट अन एसपी दिएको हुन्छ, त्यो टाइपबाट चाहिँ एउटा हिसाब गर्नुपर्छ। अनि अर्को चाहिँ के अरे अब तल एसपी दिएको हुन्छ, एसपी विथ भ्याट दिएको हुन्छ, एउटा मात्रै फिगर दिएको हुन्छ, त्योदेखि हामी सबै क्यालकुलेट गर्नुपर्छ होइन। अनि त्यसमा चाहिँ अब एसपी दिएको हुन्छ, अनि प्रोफिट अन एसपी पनि दिएको हुन्छ, प्रोफिट अन सिपी पनि दिएको हुनसक्छ। हो त्योबाट चाहिँ हामीले के गर्न पर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ सल्भ गर्न जान्नुपर्छ। अनि त्यही नै हो, अनि मेरो मोटिभ पनि त्यही नै हो, सबैजनालाई त्यही गरेर चाहिँ हेल्प पुग्छ भन्ने हो। अनि I think मैले आज चाहिँ एउटा भिडियो बनाएको छु एउटा टाइपको जुन चाहिँ एकदमै इजिएस्ट छ होइन, अनि तपाईँहरूलाई हेल्पफुल पनि पुग्छ, हेल्प पनि हुन्छ होला। अनि I think अरू भिडियो अब तिनवटा त बाँकी छ नि त, तिनवटा पार्टको पार्ट वान पार्ट टू गर्दै चाहिँ मैले अरू तिनवटा भिडियो पनि बनाउँछु। सधैँ माया गर्दै गर्नुहोला, मेरो भिडियो हेल्पफुल पनि भएको छ होला। Thank you for watching, thank you for loving. अब let's begin है त। मैले चाहिँ इजिएस्ट क्वेसनबाट सुरु गर्छु, मैले अघि भिडियोमा भनेको जसरी नै। अनि फर्स्टमा चाहिँ एउटा सिपीबाट सुरु भएको क्वेसन चाहिँ गरौँ होइन, फर्स्टबाट नै। ल फर्स्ट क्वेसनमा चाहिँ a manufacturer produce goods incurring the total cost of production rupees 10,000. The manufacturer sold the goods to a wholesaler charging the 10% on the cost price. VAT on the input was zero. The product passes to the final consumer through a two intermediaries, that is Wholesaler, retailer, the wholesaler and the retailer both incurred ₹200 each as a carrying cost and sold their customer charging 15% profit on the cost price भने है। फर्स्टमा चाहिँ क्वेसन राम्रोसँग बुझ्नुपर्छ अनि च्यानल्सहरू कतिवटा छन्, च्यानल अफ डिस्ट्रिब्युसनहरू चाहिँ बुझ्नुपर्छ है। अब यो क्वेसनले भनेअनुसार चाहिँ फर्स्टमा म्यानुफ्याक्चरले गुड प्रड्युस गर्यो, incurring the total cost of production चाहिँ कति लाग्यो भन्दाखेरि चाहिँ 10,000 टोटल कस्ट अफ प्रोडक्सन लाग्यो होइन सुरुमा। अनि द म्यानुफ्याक्चररले चाहिँ अब होलसेलरलाई सेल गर्यो, कति प्रफिट खाएर 10% चाहिँ प्रफिट खाएर सेल गर्यो। अनि the VAT on the input was zero है। फर्स्टमा VAT on the input was zero भन्यो भने चाहिँ त्यहाँ भ्याट निकाल्नु पर्दैन फर्स्ट लाइनमा। अनि the product passes to the final consumer through the two intermediaries, त्यहाँ पछाडि दुईवटा इन्टरमिडियरिजमा म्यानुफ्याक्चरदेखि होलसेलरमा गयो, अनि होलसेलरदेखि रिटेलरमा गयो, अनि रिटेलरदेखि बल्ल कन्ज्युमरमा गयो। अनि होलसेलरले चाहिँ होलसेलर अनि रिटेलर दुईजनाले नै के गरेछन् भन्दाखेरि चाहिँ 200-200 रुपियाँ चाहिँ क्यारिङ कस्ट जोडेछन्, प्लस 15% प्रफिट पनि खाएछन् तिनीहरूले। भने पछाडि अब फाइनल कन्ज्युमरलाई त्यो गुड्सको पैसा कति पर्यो होला भनेर एमा सोधेछ। अनि बीमा चाहिँ the total amount of VAT collected by the government भने पछाडि गभर्मेन्टले चाहिँ कति भ्याट कलेक्टेड गरेछ भनेर चाहिँ सोधेछ। अनि अब चाहिँ हामीले गरौँ है। यसको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि यो 7वटा कोलुम चाहिन्छ, हामी सबैलाई थाहा भएकै कुरा हो। 7वटा कोलुम चाहिन्छ, 1 2 3 4 5 6 7 है। अनि अब भ्यालु एडेड ट्याक्स निकाल्दैछौँ। अब भ्यालु एडेड ट्याक्स भयो। अनि फर्स्टमा चाहिँ अब च्यानल्सहरू, फर्स्टमा चाहिँ च्यानल्सहरू, अनि कस्ट प्राइस, अनि चाहिँ भ्यालु एडेड, अनि SP without VAT, SP without VAT, अनि त्यहाँ पछाडि भ्याट 13% भयो, भ्याट 13% भयो, अनि एसपी विथ भ्याट, अनि त्यहाँ पछाडि भ्याट टु the government, कुन कुनले कति कति गभर्मेन्टलाई भ्याट तिर्छन् भन्ने है। अनि अब त्यहाँ पछाडि अब हाम्रो यो क्वेसन अनुसार चाहिँ के छ, cost of the production, cost of the production दिएछ नि, कस्ट अफ प्रोडक्सन कति दिएछ सुरुमा 10,000 चाहिँ उत्पादन गर्दाखेरि लाग्छ भनेछ। अनि 10,000 लाग्छ, उस चाहिँ के लाग्दैन, 10,000 लाग्छ। अनि ट्याक्स चाहिँ नो भ्याट अन इनपुट भने हो। यो कुरा चाहिँ ध्यान गर्नुपर्छ है। भ्याट लाग्छ भने पछाडि चाहिँ त्यो पनि एड गर्नुपर्छ। अनि नभए यहाँ चाहिँ अब नभनेको भएर चाहिँ हामीले गरेनौँ। अनि त्यहाँ पछाडि चाहिँ अब के, अब हामीसँग अब यो त प्रोड्युसर भयो होइन। अब हामी च्यानल्सहरू थाहा पाउनु पऱ्यो। त्यहाँ दुईवटा इन्टरमिडियरिज भनिन्छ, प्रोड्युसरदेखि कोसम्म गयो, होलसेलरसम्म गयो। अनि अर्को के भयो, होलसेलरदेखि रिटेलरसम्म गयो। अनि अर्को के भयो, रिटेलरदेखि फाइनल कन्ज्युमरसम्म गयो, रिटेलरदेखि फाइनल कन्ज्युमरसम्म गयो होइन, फाइनल कन्ज्युमरसम्म गयो। यसरी चाहिँ च्यानल अफ डिस्ट्रिब्युसनहरू क्वेसन अनुसार थाहा पाउने। अब चाहिँ अब सबभन्दा इजिएस्ट क्वेसन हो है यो चाहिँ। अब प्रोड्युसरले कतिमा प्रड्युस गर्यो, 10,000मा प्रड्युस गर्यो। अब यहाँ क्वेसनमा के भनेछ, the manufacturer sold the goods to the wholesaler charging 10% profit on the cost price भने। कस्ट प्राइसमा चाहिँ 10% प्रफिट चार्ज गरेर के गर्यो, प्रोड्युसरले चाहिँ होलसेलरलाई बेच्यो। अब भने पछाडि हामीले के गर्न पर्यो, अब कस्ट प्राइसमा उसले कति भ्यालु एडेड गर्यो, 10% गर्यो नि त। भनेको अब प्रोड्युसरले चाहिँ जस्तै प्रफिट अफ the producer निकाल्ने, प्रफिट अफ the producer निकाल्ने कसरी निकाल्ने भन्दा 10% अफ 10,000 गरेर निकाल्ने। 10% अफ 10,000 भनेको 1000 भयो, त्यही भएर यसले गरेको भ्यालु एडेड भनेको चाहिँ 1000 रुपियाँ भयो। अब 10,000 प्लस 1000 गरेर कति हुन्छ, 11,000 चाहिँ एसपी विदाउट भ्याट हुन्छ। अनि अब 11,000को चाहिँ 13%, 11,000को 13%, 11,000को 13% चाहिँ के लाग्छ, भ्याट लाग्छ। भने पछाडि 11,000को 13% भनेको 1,430। अब 1,430 भयो भनेपछि अब एसपी विथ भ्याट चाहिँ यो दुइटा जोडेर 12,430 रुपियाँ चाहिँ एसपी विथ भ्याट भयो। अनि अब भ्याट टु गभर्मेन्ट भनेको त यही तिर्ने हो नि त, 1,430 नै, 1,430 भयो है। अनि अब चाहिँ अब होलसेलर टु रिटेलर राख्ने, अब कति हुन्छ भन्दा यति प्रोड्युसरले होलसेलरलाई त कतिमा बेचेको, एसपी विदाउट भ्याट त 11,000 हो नि त, त्यही भएर यो 11,000 चाहिँ यहाँ आउँछ, 11,000 यसको कस्ट प्राइस हुन्छ है, 11,000 होलसेलरको कस्ट प्राइस हुन्छ। अब हामीले भ्यालु एडेड अफ को निकाल्न पऱ्यो, होलसेलरको निकाल्न पऱ्यो, भनेको प्रफिट अफ होलसेलर निकाल्न पऱ्यो। अब यहाँ चाहिँ ध्यान दिनुपर्छ है, कसरी भने यहाँ के भनेछ, अब अनि the product passes to the final consumer through the two intermediaries, that is wholesaler and the retailer. The wholesaler and the retailer both incurred ₹200 as a carrying cost and sold their customer charging the 15% profit। भने पछाडि यिनीहरूले के गरे, 200 रुपियाँ त पहिल्यै 200 ठ्याक्कै नै त्यो पर्सेन्टेज होइन, एक्स्ट्रा कस्ट राखिसके क्यारिङ कस्ट भने पछाडि। अनि अब प्रफिट निकाल्ने भनेको हामीले यिनीहरूको कस्ट प्राइस प्लस यो यिनीहरूले राखेको क्यारिङ कस्टको 15% हो। गर्दाखेरि कति हुन्छ? 1680 हुन्छ, 1680 रुपियाँ हो। यसरी चाहिँ के गरेको भन्दाखेरि 11,000 प्लस यो भ्यालु एडेडको 15% गरेर 1680 चाहिँ यिनीहरूले यहाँ भ्यालु एडेड गरेका हुन्। त्यो 200 पनि राख्नुपर्छ। यसरी चाहिँ 1880 चाहिँ के हुन्छ? भ्यालु एडेड हुन्छ। अनि अब चाहिँ के गर्ने? अब चाहिँ यो दुईवटा गर्ने, 12,880, यो दुईवटा जोड्दा 12,880 हुन्छ होइन। अनि अब 12,880को 0.13 गर्दाखेरि कति हुन्छ? 1674 हुन्छ। अनि अब योबाट यो जोड्ने, योबाट यो जोड्दा कति हुन्छ? 12880 गर्दाखेरि 14554, 14554 हुन्छ। अनि अब चाहिँ भ्याट टु गभर्मेन्ट निकाल्दा के गर्ने भन्दाखेरि योबाट यो घटाउने, के भनेको 1674बाट 1630 घटाउँदाखेरि 244 चाहिँ यहाँ भ्याट टु गभर्मेन्टमा जान्छ। अनि अब त्यस पछाडि के गर्ने? अब हामीलाई के चाहियो? अब रिटेलरदेखि कन्ज्युमर कति यो राख्नु पऱ्यो, 12,880 चाहिँ रिटेलरको के भयो? कस्ट प्राइस भयो। अनि अब त्यही क्वेसनले भनेअनुसार चाहिँ 200 त उसले क्यारिङ कस्ट जोडिसकेछ। अनि अब चाहिँ के गरिछ? Profit of retailer, profit of retailer पनि यो 12,880मा कति 200 जोडेछ, प्लस 200को अनि 15% चाहिँ उसले प्रफिट खाछ। गर्दाखेरि चाहिँ 1962 रुपियाँ चाहिँ उसले भ्यालु एडेड यहाँ भयो, 1962। अनि अब यसरी चाहिँ अनि यो दुईवटा जोड्दाखेरि चाहिँ कति भयो? 15,042 रुपियाँ भयो, 15,042 रुपियाँ भयो है, भ्याट के अरे एसपी विदाउट भ्याट। अनि अब अनि त्यस पछाडि अब यसको भ्याट भनेको 15% भनेको 1955 भयो। अनि अब यो दुईवटा जोडेर के गर्न सक्यौँ हामीले? 16997 चाहिँ कति आयो? एसपी विथ भ्याट आयो। अब भ्याट टु गभर्मेन्ट निकाल्न चाहिँ योबाट यसको र यसको डिफ्रेन्स निकाल्ने, त्यो भनेको कति हुन्छ? 281 हुन्छ। अनि अब यसरी टोटल निकाल्दाखेरि चाहिँ 1955 आउँछ है। अनि यो एन्सर र यो एन्सर भनेको यो टोटल भ्याट भयो नि त, अनि कन्ज्युमरले तिर्ने हो नि त भ्याट त, यो टोटल भ्याट यो भयो, यो भयो। यसरी चाहिँ अब उसलाई अनि अब चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि अब उसले कति के अरे अब क्वेसनमा चाहिँ हामीलाई के सोधेछ? अब क्वेसनमा हामीलाई के सोधेछ फर्स्टमा एमा चाहिँ cost price to the final consumer भनेपछि फाइनल कन्ज्युमरले किन्दाखेरि त्यो सामान फाइनल कन्ज्युमरसम्म आइपुग्दाखेरि चाहिँ कति पर्यो भनेर सोधेछ। 10,000को सामान चाहिँ कति पर्यो? यहाँ एसपी विथ भ्याट गरेर 16,997 चाहिँ के पर्यो? 16,997 चाहिँ त्यो कन्ज्युमर छ नि, त्यो कन्ज्युमरलाई चाहिँ यति रुपियाँ पर्यो, cost price of the final consumer भनेर चाहिँ लेख्ने। अब total amount of VAT collected by the government, अब total amount of VAT collected by the government भनेको चाहिँ कति हो? यहाँ हामीले गरिसक्यौँ नि त, 1955 चाहिँ के हो? Total amount of VAT collected by the government हो। अब त्यसमध्ये यहाँ स्टेप बाई स्टेप 1430, 244 अनि 281 गरेर चाहिँ total VAT collected by the government कति भयो? 1955 भयो। यसरी चाहिँ हामीले सजिलोसँग चाहिँ यो क्वेसन चाहिँ गर्न सक्छौँ है। अनि I think केही चाहिँ हेल्प भयो होला हजुरहरूलाई। यो चाहिँ एकदमै सजिलो टाइपको क्वेसन हो। अनि अब यसलाई पार्ट 2 पार्ट 1 मानेर गर्दाखेरि चाहिँ अब फेरि अर्को पार्ट 2 पार्ट 3 पनि हुन्छ। धेरै जान्नु नै पर्दैन। अघि मैले भने जस्तो चाहिँ चारवटा टाइपको मात्र जाने हुन्छ। भनेको अहिले चाहिँ यहाँ कस्ट अफ प्रोडक्सन दियो, 10% प्रफिट भनेर यहाँदेखि निकाल्छौँ होइन। अनि अर्को चाहिँ अब यहाँ प्रफिट अन सिपी नै भनेर पो सजिलो भयो। अब प्रफिट अन एसपी भनिदिएको हुनसक्छ, हो त्यो बेलामा हामीले छुट्टै गर्छ। अनि अर्को चाहिँ कुनै बेला एसपी विथ भ्याट दिएको हुन्छ, कुनै बेला भ्याट 13% मात्र दिएको हुन्छ। अब एउटा मात्र फिगर दिएर नि हामीले यो सबै के अरे क्यालकुलेट गर्न चाहिँ जान्नुपर्छ कि। त्यही भएर दुईवटा चाहिँ माथिबाट, दुईवटा चाहिँ तलबाट, फरवर्ड र ब्याकवर्ड मेथड हुन्छ, हो त्यो हुन्छ। मैले चाहिँ I think चारवटा नै भिडियो बनाउँछु अनि हजुरहरूलाई पनि हेल्प हुन्छ। अनि त्यही नै हो। अब चाहिँ आजलाई यो भिडियोमा चाहिँ यति नै, हेल्पफुल भएको होला। Thank you for watching, bye bye.